हस्, नमस्कार। म तोयानाथ दहाल। म श्री उन्नत कृषि तथा पशुपन्छी फर्म, मेरो यो फर्म हो गाईको। अहिले 12-13वटा गाईहरू छन् र यो पेसा गर्न थालेपछि 3 वर्ष थोरै थोरै म पहिल्यै घाँस लाउँथेँ, अहिले 3 वर्ष भयो यो घाँस लगाउन थालेको चाहिँ। 3 वर्षमा यो घाँस चाहिँ बकैया गाउँपालिकाले अनुदानमै ल्याइदिनु भएको घाँस हो। यो घाँस चाहिँ म आफैले खोजी गरेँ। यो घाँसको फर्म चाहिँ यसको चितवनबाट लिएर आएको हो, चितवन बन्जरा बजगाई एग्रो प्रणालीबाट। यहाँ करिब करिब मैले थोरै छन् घाँसहरू, तर यहाँ 10-12 थरीको घाँस छ। निहालेर हेऱ्यो भने चाहिँ यो घाँसहरू चाहिँ अहिले पानी सुक्खा लागेर यो भयो। सुक्खा नलाग्ने हो भनेदेखि यो 10-12 थरीको घाँस चाहिँ करिब करिब गाईलाई मलाई पुग्छ, मैले अन्त खोज्नु पर्दैन। यहाँ मात्रै छ, करिब करिब मेरो 15 कट्ठा जतिमा घाँस छ अहिले। गाई त्यो अनुसारले गाई चाहिँ अझ थप्न सकिन्छ र लगभग 15वटा गाई पाल्नलाई 2जना मान्छे भयो भनेदेखि 15वटा गाई सजिलोसँग पाल्न सकिन्छ। यो घाँस टाढा लाउनु हुँदैन, यो घाँस रथानमै रोप्नुपर्छ, किनकि यो घाँस धेरै अग्लो हुन्छ, मोटो हुन्छ, गोरुको हुन्छ। यति गोरुको हुन्छ नि अरू कुनै घाँस बोके जस्तो होइन। यो एक अँगालो थोरै देखे पनि धेरै भारी हुन्छ र यसलाई नजिक लाउनुपर्छ। अनि यसले धेरै छिप्पिएपछि यो पास्छ। करिब करिब यो काट्ने बेला चाहिँ भइसकेकै हो। योभन्दा धेरै लामो भएपछि यसले जति उत्पादन दिनुपर्ने हो त्यो दिन सक्दो रहन्छ। र अब हामीहरूले यो पानी परिसकेपछि त यो 15-15 दिनमा काट्न हुन्छ। 15-15 दिनमा काट्ने भएपछि एक मेलो काट्दै जाँदाखेरि अर्को मेलो फेरि पलाएर बराबरीमा आइसकेको हुन्छ। त्यसले गर्दाखेरि घाँस बिना चाहिँ पशुपालनमा कसैले पनि नलाग्नु हुँदाखेरि उहाँ मैले दिनुपर्ने सल्लाह सुझाव भन्ने भनेदेखि पहिलो कुरो घाँस, त्यसपछि गोठ, त्यसपछि गाई गरियो भनेदेखि अति उत्तम हुँदो रहेछ। हाम्रो चाहिँ चलन के रहेछ भन्दा पहिला गाई अनि गोठ अनि घाँस गर्दाखेरि गाई सिद्धिसक्दाखेरि घाँस आउँदाखेरि अनि अनुत्पादक भएर चाहिँ हामीले यो पेसा गर्नलाई चाहिँ लालायत नहुँदा रहेछौँ भन्ने मैले यो बुझेँ। र अहिले ठिकै छ। सङ्ग्रहमा गाई पालिसकेपछि फलफुल पनि लगाउन सकियो। फलफुललाई लगाउँदाखेरि फलफुल पनि सप्रिन्छन् र हामीलाई आफ्नै अर्ग्यानिक कुराहरू जे रोप्दै पनि मल पानी भइसकेपछि त्यो फल्दो राम्रैसँग फल्ने रहेछ। र हामीले जाँगर चलायौँ भनेदेखि यसले यो यहाँ भ्यान्टा पनि लगाएको छु। यो भ्यान्टा चाहिँ पानी नभएर पनि भयो, छिप्पियो पनि, र यो पनि राम्रै खालको छ। र यहाँ यो लगाएको पनि मैले 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा अब यस पालादेखिबाट फल दिन्छ यसले, फल पनि दिन्छ। सङ्ग्रहमा यसरी सबै कुरा मिलाएर आफूले गर्न सक्दाखेरि कृषि कार्य पनि सफलै हुँदो रहेछ भन्ने हो। हामीलाई फेरि थप कुरा अहिले प्रेरणा चाहिँ किन जागिरहेको छ भनेदेखि म पनि एउटा टिचिङ पेसामा चाहिँ रिटायर भएर बसेपछि त्यो पेसाबाट पनि के काम गर्ने त भन्दाखेरि केही न केही चाहिँ मान्छेले गर्नै पर्दो रहेछ। अब पसल गर्ने कि अब अरू त्योभन्दा अरू त केही गर्न सकिँदो रहेछ त्यो पेसामा लागेका मान्छेले भनेपछि यो हामीले पहिलादेखि गर्दै आएको पेसालाई यसलाई थप गरे के हुन्छ त भन्ने भयो। र म सहकारीसम्म पनि सहकारीमा नै अलिक चासो दिने व्यक्ति भएको हुनाले म सहकारीमा रहिरहँदाखेरि म दुध नलिकन सहकारीमा गएँ भने मेरो त्यति राम्रो अर्थ लाग्दैन र मैले दुध बोकेर गएँ भनेदेखि ती सहकारीमा अरू दुध ल्याउनेको पीडा पनि मैले बुझ्न सक्छु, बोध हुन्छ भन्ने हिसाबले पनि मैले गाई पालनलाई मैले रोजेको हो। र गाई सँगसँगै मैले फलफुल तरकारी यी सबै कुराहरूलाई पनि समयअनुसारले गर्दै गएको छु। अनि बकैया गाउँपालिकाले अहिलेका अध्यक्ष उपाध्यक्ष हाम्रो टिमवर्क के छ भन्दाखेरि बकैया गाउँपालिकाले चाहिँ कृषि क्षेत्रमा चाहिँ हामी बेसी चाहिँ लाग्छौँ भन्नुभएको छ, सकेको लाग्नु पनि भएको छ। जस्तै हामी कहाँ अहिले दाना उद्योग बकैया गाउँपालिका आफैले दाना उद्योग सञ्चालन गरेको छ र साइलेस उद्योग आफैले सञ्चालन गरेको छ र अहिले साइलेस उत्पादन यहाँ राम्रै भएको पाइन्छ। र दाना हामी बकैया गाउँपालिकाको मात्रै दाना अहिले खुवाइरहेका छौँ, बाहिरको दाना हामी खुवाउँदैनौँ। पालिकाको दाना किन खुवाउने भन्ने विषय हिसाबमा चाहिँ हामीले धेरैवटा कम्पनीका दाना लिएर आएर गाईलाई खुवायौँ। कसै कुनै कम्पनीको दाना लिएर आउँदाखेरि गाईले छेर्ने, दुध कमाउने अनि थुनेलो हुने अनेकहरू भए। र पालिकाको दाना किन भन्दाखेरि हाम्रो आँखाको निगरानीमा दाना बन्ने भएको हुनाले त्यो चाहिँ पशुलाई अयोग्य कुराहरू चाहिँ त्यहाँ नपरोस्, अखाद्य कुराहरू नपरोस् भनेर चाहिँ ती जे जे खुवाउन मिल्ने हो ती कुराहरू मात्रै त्यहाँ राखेपछि शुद्धताको हिसाबले पनि पालिकाको दाना नै हामी खुवाउँछौँ।
दानाभन्दा बाहेक अहिले म चाहिँ खुवाउँदिनँ। अरूले ढुटो चोकर पनि खुवाउँछन् भनेदेखि म दाना खुवाइसकेपछि ढुटो चोकरलाई खुवाउन चाहदिनँ र खुवाउनु परेको पनि छैन। र दाना त्यसमा थप साइलेस दिइसकेपछि दाना र साइलेस भयो भनेदेखि गाईको स्वास्थ्यमा धेरै राम्रो, दुधमा वृद्धि राम्रो हुँदो रहेछ भन्ने त्यो अनुभव पनि अगाडि।